फ्याक्टराइजमा अर्को महत्त्वपूर्ण क्वेसन छ। यक्सको पावर 4 छ, x square y square plus वाईको power 4 छ। अब यसमा तपाईँले के गर्नुहोस् भन्दाखेरि सोलुसन लेखेर सुरु गर्नुहोस्। इक्वल टु भनेको यक्सको power 4 plus x square y square plus वाईको power 4। अब यसमा भनेको योभन्दा अगाडिको जुन भिडियो थियो त्यसकै जस्तो चाहिँ हामीले स्टेप चाहिँ फलो गर्नुपर्छ। फर्स्ट अफ अल अब हामीले यक्सको पावर 4लाई चाहिँ हामीले यक्स स्क्वायर होल स्क्वायरको रूपमा चाहिँ लेख्न सकिन्छ। त्यसै गरी प्लस यो भनेको 2 भइहाल्यो, एज यो ए को रूपमा चाहिँ भएको हुनाले 2a भनेको यक्स स्क्वायर, अब यहाँ वाइ स्क्वायर पनि भएको हुनाले यक्स स्क्वायर त आयो, अब हामी वाइ स्क्वायर पनि ल्याउँछौँ। अब यो एज अ बी को रूपमा, यो ए को रूपमा यो ए भइहाल्यो, यो बी को रूपमा आइसकेपछि हामीले बी स्क्वायर पनि ल्याउनु पर्यो। भन्नाको मतलब बी को रूपमा चाहिँ के हो त भन्दाखेरि वाइ स्क्वायरको होल स्क्वायर। अब यो भनेको ए प्लस बी को होल स्क्वायरको फर्ममा चाहिँ गयो, a square plus 2ab plus b square. अब यहाँ तपाईँले हेर्नुभयो भने यो यक्सको पावर 4 यहाँबाट आइसकेको छ, यो भनेको यक्सको पावर 4 भइहाल्यो, वाइको पावर 4 यहाँ छ, यहाँ आइसकेको छ। अब यहाँ तपाईँले 2 x square y square छ, अब यहाँ तपाईँले हेर्नुभयो भने यक्स स्क्वायर वाइ स्क्वायर मात्र छ। सो अब यहाँ 2 x square y square आएको भएर हामीले minus x square y square गऱ्यो भने यो माथिकोसँग चाहिँ यो इक्विभ्यालेन्ट हुन्छ। सो अब हामीले यो यति टर्मलाई चाहिँ के गर्छौँ भन्दाखेरि ए प्लस बीको होल स्क्वायरको रूपमा चाहिँ लेख्छौँ। ए भनेको यो केसमा चाहिँ यक्स स्क्वायर हुन्छ, प्लस बी भनेको चाहिँ वाइ स्क्वायर हुन्छ, होल स्क्वायर माइनस यक्स, अब यसमा पनि यक्स र वाइको होल स्क्वायर लेख्छौँ। अब यो हामीले यक्स र वाइको होल स्क्वायर किन गरेको भन्दाखेरि यो अब हामीले अझ यसलाई चाहिँ अर्को फर्मुलामा लानको लागि चाहिँ त्यो फर्ममा चाहिँ हामीले कन्भर्ट गरेको। अब यो भनेको के भयो त भन्दाखेरि फेरि यो चाहिँ ए को रूपमा भयो, यो चाहिँ बी को रूपमा भयो। अब a square plus sorry minus b square भनेको हामीलाई थाहा छ, यो भनेको a plus b a minus b। अब एक्जाममा चाहिँ तपाईँले यसरी लाइनहरू यसरी एबी केही लेख्नु पाउँदैन, जस मैले तपाईँलाई अलिकति बुझ्नको लागि मात्र लेखेको हो। अब ए प्लस बी भनेको के हो त भन्दाखेरि x square plus y square, a भइहाल्यो यो हैन, प्लस बी भनेको यक्स वाइ। अब त्यसै गरी ए माइनस बी भनेको चाहिँ ए भनेको x square plus y square minus b भनेको यक्स वाइ। अब यसलाई अलि तपाईँले मिलाएर लेख्नुहोस्, यक्स स्क्वायर त्यस पछाडि plus x y plus y square, त्यसै गरी यसलाई पनि त्यसरी नै लेख्नुहोस्, x square minus x y plus y square, यसैलाई फाइनल एन्सर लेख्नुहोस्। अब यो चाहिँ कसरी लेख्ने भन्दाखेरि जस्तो यो यक्सको पावरलाई चाहिँ अब सुरुवातमा जुनको पावर धेरै छ तपाईँले सुरुवातमा लेख्नुहोस्, भनेपछि यसमा चाहिँ यक्सको पावर चाहिँ 2 छ, सुरुवातमा हामीले लेख्नु पर्यो। अब त्यस पछाडि भनेको चाहिँ यक्सको पावर 1 भएको खोज्नु पर्यो। यसमा तपाईँले हेर्नुभयो भने यो यक्स वाइमा चाहिँ यक्सको पावर 1 हुन्छ, अब यसमा चाहिँ यक्सको पावर 0 हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहोस्। किन भन्दाखेरि इन्डिसिजमा आउँछ यो कुरा चाहिँ तपाईँले केही न केही त बुझ्नु नै भएको होला, यक्सको पावर 0 भनेको 1 हुन्छ भनेर। सो यसरी यो पनि त्यही तरिका अपनाएर चाहिँ तपाईँले मिलाउनुहोस्। सो यसरी तपाईँले एन्सर यो फर्ममा लेख्नुभयो भने चाहिँ तपाईँले चाहिँ जानेको रहेछ, बुझेको रहेछ भन्ने कुरा चाहिँ हुन्छ र टिचरहरूलाई पनि अलिकति फुल मार्क्स दिनलाई चाहिँ कन्जुसाइ हुँदैन। सो यसरी तपाईँले यस्तो खालको क्वेसन सोध्यो भने यो दुईटा फर्मुला ए प्लस बीको whole square and a square minus b स्क्वायरको जुन फर्मुला छ त्यो फर्मुलाको इम्प्लिमेन्ट गरेर तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ।